कान्छी, किन रोको? नरौ न।
आफै रुवाउने अनि किन रोएको भनेर सोध्ने। मैले के गल्ती गरेर मलाई किन यसरी एक्लै पार्नु भएको? तपाईँको लागि मैले के गरिनँ?
मेरो लागि चाहिने भन्दा बढी गरेको भएर यस्तो भयो। बाले मैले भनेको कुरा मानेर अर्को बिहे गर्न मलाई बाध्य नबनाएको भए आज यस्तो हुन्थ्यो?
मलाई के थाहा थियो र यस्तो हुन्छ भनेर? मैले त सौतालाई नि बहिनी जस्तै बनाउँछु भन्ने सोचेको थिएँ, तर सौता भनेको सौतै हुँदो रहेछ। कहिले नि आफ्नो दिदी बहिनी जस्तो बनाउन नसकिँदो रहेछ।
जे कुरा पनि बितिसकेपछि बुझ्छौ। यही त छ तिम्रो कमजोरी। हिजोको दिनमा परदेश जान्छु भन्दा पनि जान दिएनौ, अनि अहिले आएर घरबाट निकाल्यौ। बुढी आमालाई लिएर कहाँ जाला, यसको साथमा एक पैसा छैन भन्ने कुरा सोच्न सकेनौ होइन? हिजोको दिनमा मलाई परदेश जान दिएको भए आज म यस्तो घर न घाटको त हुन्थेन।
मैले तपाईँलाई निकाल्न खोजेको त होइन, मैले त त्यही सौता भनाउँदीलाई पो निकाल्न खोजेको त। तपाईँ चाहिँ किन निस्किन पर्थ्यो र?
तिम्रो बाले आएर बस्न इच्छा लाग्छ भने ज्वाइँ बस्न सक्नुहुन्छ, अरू बस्न मिल्दैन भन्थे। बुढी भएको आमालाई त्यो रातिको बेला घरबाट निकालेर म एक्लै कसरी बस्न सक्छु? म तिम्रो श्रीमान मात्र होइन, आमाको छोरा पनि हो।
आमाको भन्दा पनि तपाईँलाई चिन्ता त्यो बिनाको थियो, त्यसैले त यो घर छोडेर जानुभयो नि। यदि तपाईँलाई यो घर छोडेर जान मन नभएको भए त बिनालाई उसको माइत पठाइदिएर आमालाई लिएर तपाईँ यहीँ बस्न सक्नुहुन्थ्यो। बिनालाई यो घरबाट निकालिदिएपछि तपाईँ र आमा यो घरमा बस्दा त तपाईँहरूलाई बाले केही पनि भन्नुहुन्थेन।
मैले तिमीलाई यही कुरा बुझाउन सक्दिनँ। म बिनालाई तिम्रो ठाउँ दिन सक्दिनँ, श्रीमतीको हक दिन सक्दैन, तर एउटा श्रीमानले गर्न पर्ने कर्तव्य सबै निभाउनु पर्छ।
कहिलेसम्म निभाउनुहुन्छ? के का लागि निभाउनुहुन्छ? हाम्रै भविष्य राम्रो हुन्छ कि भन्ने सोचेर मैले जानी नजानी लिएको निर्णय गलत निस्क्यो भन्दैमा तपाईँले म माथि यत्रो अन्याय कसरी गर्न सक्नुहुन्छ? हेर्नु, अब सधैँ यसरी हुँदैन। तपाईँले एउटा निर्णय चाहिँ लिनै पर्छ।
कस्तो निर्णय?
तपाईँले अब कि मलाई रोज्नु कि त्यो बिनालाई।
यसमा दुई मतको कुरै छैन नि, म तिमीलाई नै रोज्छु।
त्यसो भए त्यसलाई किन छोड्न सक्नुहुन्न?
त्यति स्वार्थी म कसरी बन्न सक्छु? छोड्नलाई पनि कानुन छ, कानुनमा गएर उसले पाउनुपर्ने हक अधिकार दिएरै छोडौँ न त।
मतलब त्यसलाई सम्पत्ति दिन चाहनुहुन्छ?
सिउँदोमा सिन्दुर हालेर मैले उसको जिन्दगीमा दाग लगाएको छु। उसले पाउन पर्ने अधिकार त दिन पर्यो नि।
ठिक छ, त्यसलाई के के सम्पत्ति दिन चाहनुहुन्छ दिनु, तर बिन्ती छ, हाम्रो जिन्दगीबाट त्यसलाई जति सक्दो छिटो निकालिदिनु।
हुन्छ, म उसँग कुरा गर्छु। आमा माथि नै हुनुहुन्छ। अब रात पनि परिसक्यो, अहिलेलाई म जान्छु, तिमी आफ्नो ख्याल गर, म भोलितिर आउँछु है।
म पनि जान्छु तपाईँसँग।
जान पर्दैन क्या, म भोलि आइहाल्छु, तिमी यतै बस।
जान्छु,
माथि घर कस्तो हालत भएको रहेछ, अब सबै बिग्रेको छ, बस्न लायक छैन। आमाले त कसरी रात काट्लान् भने जस्तो लाग्छ, तिमी गएर कसरी बस्छौ? तिमी आफ्नो ख्याल गर, म आइहाल्छु नि।
जसरी भए पनि बस्छु कि तपाईँहरू बसेको ठाउँमा म बस्दिनँ त।
पर्दैन के, बस, आफ्नो ख्याल गर है, म आउँछु।
भोलि आउनु ल।
ल।
कस्तो अँध्यारो, बाटो पनि के विधि सानो होला भने हिँड्न पनि साह्रै गाह्रो छ।
के हो, सम्धिज्यू जस्तै लाग्छ त मलाई। के हो भारीसारी नि बोक्नु भएको छ? के बोकेर ल्याउनु भयो? ए सम्धिज्यू, ढोक गरे।
काका सम्धि? को सम्धि? सम्धि सम्धि होइन,
सम्धि होइन रे, तपाईँ मेरै सम्धि त हो नि। अझै रिसाइरहनु भएको छ मसँग? नरिसाउनुहोस् न।
रिसाउनु खुसाउनु के पनि छैन। तिमीहरू हाम्रो घरबाट निस्केर गयो, अब सम्बन्ध पनि सिद्धियो।
त्यसो नभन्नु न सम्धिज्यू, हजुरको छोरी र मेरो छोराको सम्बन्ध अजम्बरी छ। यो जन्ममा त के, सातौँ जन्मसम्म पनि हाम्रो सम्बन्ध सकिँदैन।
धेरै घुमाएर कुरा नगर्नु, के भन्नु आएको सिधै भन्नु।
रात परिसक्यो, यो डोबाटामा बसेर के गफ गर्नु सम्धिज्यू? बरु हिँड्नुहोस् न, हजुरकै घरमा गएर गफ गरौँ।
ल ल जाउँ जाउँ,
त्यो दिनुहोस् न, यो हजुरले के भारी बोक्नु भएको छ?
पर्दैन के, दिन्न दिन्न के दिन्न, म दिन्न।
ल्याउनु ल्याउनु, म बोक्छु क्या।
हजुरलाई किन दुःख?
सम्धिने हुँदा हुँदा ल्याउनुहोस्, म बोक्छु।
सम्झिनेको पनि यो ढिपी ठुलो के, ढिपी ठुलो बा।
छोड्नु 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 छोड्नु,
सम्झिने हजुरलाई किन दुःख गर्ने, किन दुःख?
यो बरु मोबाइल समातिदिनुहोस्, म बोकिहाल्छु नि हजुर। बरु अलिकति उचालिदिनुहोस् न थोरै।
सम्झिने हजुरलाई यस्तो दुःख पिर नदिने भनेको फेरि सम्झिनेको जबरजस्ती छ।
ल ल भयो, आउनुहोस् आउनु, हजुर अगाडि हिँड्नुहोस् न।
ल हिँड्नुहोस् हिँड्नुहोस्, हजुरै हिँड्ने पनि हो नि।
हिँड्नु नि हिँड्नु हिँड्नु हिँड्नु, टर्च बाल्नु टर्च बाल्नु, बाटोमा देखाउँ।
ल ल म अगाडि, ल ल बिस्तारै आउनुहोस् सम्झिने हजुर।
हस् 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 हस्।
मैले नाजा नाजा भनेर गएको थिएँ नि, कस्तो भयो थाहा पाइस होला नि।
थाहा त पाएँ, तर म सुमनलाई छोड्न सक्दिनँ दाइ।
खालि सुमन सुमन नभन्, मैले भनेको कुरा माने भने यसो दुःख पनि नहुने। यस्तै भनेर पछि लाग कुन दिन कसले मार्छ अनि थाहा पाउँछस्।
मार्न त किन मार्थे र, कहिलेकाहीँ एक्लै छोडिदिन्छन्। परिवारमा यस्तो त भइहाल्छ नि।
एउटा घटना घटेपछि बल्ल थाहा पाउँछस्, कहिले काहीँ हो कि सधैँलाई।
झमक्कै रात परिसक्यो। बिना र आमा के गर्दै होलान्? जङ्गली जनावर आएर आक्रमण पो गर्ने हो कि? ओहो, झ्याल ढोका नि राम्रो छैन, तनावै भइसक्यो भने। उफ
दाइ हेर्नु त उ त्यहाँ सुमन जस्तै छ त।
है के हो त रहेछ, यति राति कहाँ हिँड्यो होला?
कहाँ हिँड्नु नि दाइ, अब तपाईँले तँलाई एक दिन मार्छन् भन्नुहुन्छ, अब सासूले नराम्रो गरे नि मलाई सुमनले त माया गर्नुहुन्छ क्या। हेर्नु त ऊ यस्तो राति राति पनि मलाई खोज्दै हिँडिरहेछ, मलाई लिन आएको होला।
खोइ
हेर्नु त,
माया गर्छ कि दया गर्छ त्यो समय आइसकेपछि बताउँछ।
उफ। बिना, तिमी यति राति कहाँ हिँड्या? अनि आमालाई एक्लै छोडेर आएको?
आमालाई मैले छोडेको होइन, आमाले चाहिँ मलाई एक्लै छोडेर जानुभयो।
कहाँ जानुभयो होला त?
खोइ कहाँ जानुभयो? मैले त सुमन फर्केर आउनुहुन्छ नजानु भनेको, मलाई एक्लै त्यो जङ्गलमा छोडेर जानुभयो।
कतिखेर जानुभएको हो र?
दिउँसै जानु भएको तपाईँहरू मेरो बहिनी मरे जस्तो लाग्यो होला, म बेलैमा गएर बचाएर ल्याएँ।
त्यस्तो होइन दाइ,
अनि कस्तो त तपाईँहरू आमा छोरा मेरो बहिनी जङ्गलमा एक्लै छोडेर हिँड्नुभएको, के सोचेर चाहिँ अनि आउनुभएको त?
म जाँदाखेरि बिना र आमा सँगै हुनुहुन्थ्यो त्यहीँ घरमै। अब म गइसकेपछि आमाले बिनालाई एक्लै छोडेर जानुहुन्छ भन्ने मलाई के थाहा त दाइ?
तपाईँलाई त केही पनि थाहा भएन, तर थाहा भए नभए मेरो बहिनी बिहे गरिहाल्नुभयो। अब उसको जिन्दगी पनि बर्बाद पार्दै हुनुहुन्छ।
उसको मात्र होइन दाइ, जिन्दगी त मेरो र सुनिताको पनि बर्बाद भएको छ। तर यति कुरामा ढुक्क हुनुहोस्, मैले उसलाई अन्यायमा पार्दैन।
अनेक दिनमा मेरो बहिनी बिहेकै दिन परेको थियो।
यो रातिको बेला डोबाटामा बसेर के कुरा गर्नु, उतै हिँड्नु, घरतिर गएर कुरा गरौँला।
तपाईँहरू जानु घरतिर, अब म आमा कहाँ जानु भएको रहेछ खोजेर आउँछु नि त।
तपाईँको आमा तल गाउँ गएर आफन्तमा बसेका छन्। मेरो बहिनी जङ्गलमा एक्लै छ भनेर तिम्रै मम्मीले भनेको हो।
त्यही त नि, आमा कोही न कोही आफन्तकोमा गएर बस्नु भएको होला क्या। यति राति बेला तपाईँ एक्लै कहाँ जानुहुन्छ खोज्नलाई? आज गएर दाइकैमा बसौँ हिँड्नु।
होइन होइन, म माथि कसैकोमा बसिहाल्छु, तिमीहरू जाऊ न।
त्यसो भएदेखि तपाईँ जहाँ गएर बस्नुहुन्छ म पनि त्यहीँ गएर बस्छु। जानु दाइ तपाईँ घर।
हे तरिका, कस्तो कुरा गरेको, म कहाँ बस्छु भन्ने मेरो त ठेगान छैन, अनि तिमी कहाँ मसँग जान्छौ? जाऊ तिमीहरू।
तपाईँको बहिनी अन्यायमा पार्दिन भन्नुभएको थियो त। मेरो बहिनी तपाईँसँग जान्छु भन्दाखेरिमा लानु मान्नुहुन्न, सँगै घर जाऊँ भन्दाखेरि मान्नु भएन। के मेरो बहिनी आफ्नै लोग्नेसँग बस्दाखेरि अधिकार छैन? आफ्नो लोग्ने कहाँ जान्छ त्यहीँ जाने अधिकार छैन? उसले पाउने अधिकार केही नपाएपछि मेरो बहिनी यसै अन्यायमा परी होइन र?
यो दाइले पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ क्या आज। जम हिँड्नु, आउनु दाइ जम।
चिटिक्क यतै सफा उतै सफा त छँदै थियो। यत्रो ठुलो घरमा हामी सबैजना भएर पनि अलि शून्य शून्य जस्तो लाग्यो मलाई। के गर्नु, त्यो काहीँ नभए के अलक्षिणीले यो घरमा पाइला टेक्ने बित्तिकै सबै लथालिङ्ग भएको हो नि।
अब त बितिसकेको कुरा गरिरहन पर्दैन, चुप लाएर बस्नु।
के नकरा भने किने, त्यसलाई मैले यहाँ भेटौँ न मात्रै, एउटा कपाल नराख्ने गरेर चुइ चुइ पारेर भुत्लेर गाड्छु। मेरी बुहारी नि यति साह्रै सोझी भएर हो क्या त्यसले यति बिति भाँती गरे कि।
तपाईँ बाटो भएर नि के पनि नापे छैन।
मैले त आफूमाथि सौता हाल्न कहिल्यै दिनँ, बरु बुढा त घर छोडेर जानुभयो, सौता हाल्न त अह।
मैले नि बुढाले भनेको मानेको भए आज जहाँ भए पनि बुढाबुढी सँगै हुन्थ्यौँ अनि खुसी पनि। तपाईँको कुरा सुनेर दोस्रो बिहा गर्दिनाले आज यस्तो भाँडभैलो भयो।
तँ पनि बाँझी भएर त हो नि मैले अर्को बिहे गर्दिन परेको, नत्र किन गर्दिन्थेँ र।
ए मेरो ज्वाइँलाई बिहे गर्नलाई तैँले कर गराएको कस्तोलाई खुइल्याइन्छ।
आमा, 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 किन बौलाएको हो के राक्षस बा, किन बौलाएर मरेको हो? हेर त्यसरी भकभक उम्लेको पानी त्यस्तो गराएको त्यो ग्यास
हेर छोरी, मेरो ज्वाइँलाई जबरजस्ती बिहे गर्नलाई कर लगाएपछि के
करलाले जे गरे नि त्यस्तो उम्लेको पानी मान्छेको टाउकोबाट हाल्छ नि त, गइन् चिच्याउँदै कहाँ पुगिन अब।
अब रिसको बेलामा के के हुन्छ के के हुन्छ छोरी, त चुप लाग,
अनि के को रिस हो त नि तिम्रो फेरि गत नपत्ताको?
रिस उठ्दैन बाउलाई,
यो पानी उमालेर आफ्नो टाउकोबाट खनाउ त कस्तो हुन्छ?
त नकरा छोरी।
नकरा।
तेरो कसको लागि कराएको मैले?
ए भगवान, त्यही मेरो लागि गराएको भन्दा भन्दै भन्दा भन्दै मलाई त झुन्डेर मरम कि बिख खाम भन्ने गरायो के बा।
तेरै लागि कराएको त उल्टी लाउने मलाई।
मेरो लागि तिमीले केही नगर भनेछु त दसौँटा जोडेर चुप्प लाएर बस, मेरो लागि केही नगर।
यतिका छोरी तमतेरी हुँदा हुँदै जबरजस्ती कर गरेर बिहे गरे लगाएपछि
मान्छे हेर्दा मात्रै तम तयारी भएर के गर्ने?
त्यत्तिको व्यक्तिलाई तातो पानी खन्याएर खसी भुत्ल्याउँदा भुत्ल्याउँदा
आमा, बौला त बौला, मेरो बाउ त पुरै बौलाइसक्यो क्या, अब पागल खाना लर हाल्न मात्रै बाँकी छ। अब
बौलाको होइन छोरी, व्यवहारले गरे।
व्यवहारले गर्छ, व्यवहारले कहाँ पुगिन अब, न छोरा नजिक छ, अब कहाँ जान्छन् तिमी? पुरै उहाँ डढेलो खुइलो होला, कहाँ कहाँ परो, मुखमा परो कि डढेलोमा परो कुन्नी।
जहाँसुकै जाओस् त, फेरि जहाँसुकै जाओस् त, अनि खोज्नुको लागि पछि पछि किन जान पर्यो भने? ओ हेरे, आफूलाई सौता हाल्नलाई जबरजस्ती कर लगाई लगाई सौता हालेर त्यत्तिकै व्यक्तिलाई रिसको जोखम तातो पानी खनाइछ भनेपछि फेरि पछि पछि लाएर खोज्न हेरे। अब के भन्नु, जाओस्।
पानी खानुहुन्छ लिनु?
खाँदैन।
राति तिर्खा लाग्छ होला, यहीँ राखेको छु, तिर्खा लाग्यो भने उठेर खानु है।
अनि तिमी पनि यहीँ सुत्ने हो?
अँ
उता सुते भइहाल्यो नि।
मेरो ओछ्यान त यही हो, अनि कता उता सुत्नु त?
तिम्रो ओछ्यानै यही हो भने मलाई अन्त ओछ्यान लगाइदेऊ न त।
अन्त कहाँ ओछ्यान लगाइदिने हो र? ठाउँ पनि छैन, ओढ्ने ओछ्याउने नि छैन। अब स्वास्नीलाई छोडेर दाईसँग गएर सुत्न सहज लाग्छ भने गएर सुत्नु जानु दाईसँग।
ए, म कहाँ दाइसँग सुत्नु?
अनि के म चाहिँ दाईसँग सुत्न?
होइन होइन, ठिकै छ। तर सुन न, म यहाँ सुतेको कुरा सुनितालाई नभन है।
किन नभन्ने?
मैले माथि जान्छु भनेर निस्केको थिएँ, अनि फेरि यहाँ आएर सुतेको कुरा थाहा भयो भने यहीँ आउनलाई बहाना गरे रहेछ भन्ने सोच्छिन् के तिनले। त्यही भएर रिसाउँछिन् नभने, त्यही भएर नभन भने। अलि उता गएर अलग्गै सुत्नु है।
के भुइँमा सुत्नु म चाहिँ?
होइन, उता आफ्नो छेउमा आफ्नो साइड च्यापेर सुत भने कि।
उसको बारेमा चाहिँ त्यत्रो सोच्ने, मेरो चाहिँ भने केही ख्याल वास्ता छैन। म चाहिँ स्वास्नी होइन र? झन् रिस उठाउने रहेछन्। म त फोन गरेर मोबाइलमा फेन छेक्या हो, फोटो खिचेर हालिदिन्छु स्टोरीमा। यसै नहुने उसै नहुने, जति राम्रो गरे नि नहुने रहेछ लु। झन् म त मेरो बारेमा चाहिँ कहिले नसोच्न सक्ने। हेरोस् न त्यसले नि मजाले फेसबुकमा फेन छँदैछ। ल खा, मलाई चाहिँ अलि उता सुत्रे, यत्रो भुइँमा आइसके चिसो भुइँमा झन् कहाँ जाने रहेछ? चिसो लाग्ला भन्ने नि नसोच्ने।
पनि सबै सफा गर्नु पर्यो यहाँ, आनन्द हुन्छ। अनि यति गर्नलाई पनि उनीहरूको जागर केही छैन, गर्नै परेको नि।
ओहो कुमारी, तँ त यिनै छेस,
यहीँ त छ त, अब
के गरेछन् यहाँ त पुरै गोठ भत्काइसकेछन् त।
भत्काउनु परेको नि त नि। अब
कहिले भत्काएको र यो?
तपाईँहरूले छोड्नु भएपछि त अब दुईपट्टिको गाई एकै ठाउँमा राख्छु भनेर तल्लो टहरामा लगेर राखेर यहाँ अब यहाँ
अनि यहाँ के गर्ने रे?
केही पनि नगर्ने, यहाँ पहिला सरसफाइ गर्ने, अनि त्यसपछि के गर्नुपर्छ विचार गरौँला।
तँलाई ठ्याक्कै भेट भइहाल्यो, यसो हात धो न। मलाई त कस्तो गाह्रो भइरहेछ भने भन्न पनि लाजै मर्दो।
किन हो र?
तेरो त्यो काहीँ नभएको चोर जुठे छैन तेरो पोइ पोइ भनौँ कि के भनौँ। हिजो उहाँ तातो पानी खनाएर झन्नै खसी खुइलाइदिए जस्तो खुइलाइदिएर हेरे यतै घाउ भइछ, यता जिउतिर त्यस्तै भइछ। यहाँ लगाइदिए, यति घिउकुमारी लिएर आएको, कसलाई लगाइदिए कसलाई लगाइदिए भनौँ, मेरो हात भ्याउँदैन भनेको ठ्याक्क भेट भयो। उ यहाँ घाँस पुस्न यहाँ
कहाँ पुस्नु, हातभरि मलाई मल्छ। अनि त्यत्रो गरेर घर छोडेर गइसकेपछि के खानलाई मरेको त त्यहाँ चिल्लो घस्नलाई?
कुराकानी मिल्छ कि भनेर गएको, झन् बर्बाद भयो नि। हिजोबाट छोरासँग पनि भेट भएको छैन, राति कहाँ बस्यो के गर्यो केही थाहा छैन।
अब सेक भन्दा बढी जान्ने भएपछि यस्तै हो। म त डरले घर नगएर गोठमा बसेको थिएँ, त्यही भएर धन्न भाग्यले बाँचे, नत्र हिजो दिउँसोको रिसले मलाई पनि त्यस्तै गरी तातो पानी खनाइदिन्थ्यो होला।
नसक्नुको रहेछ तेरो पोइ जुठे, त्यसकै छोरीको घरबार मिलाइदिउँ कि भनेर हो। अब त मर्न परे पनि मिलाइदिन्न।
घरबार मिलाइदिन हो कि सम्पत्ति हातबाट फुस्क्यो भनेर हो, त्यो मलाई राम्रोसँग थाहा छ।
त्यही त, तँलाई त सबै कुरो थाहा भइहाल्छ नि, छोड्दे यिनी कुरा। म त छोरा खोज्न जान पर्यो। हिजो यतै बस्यो कि उता माथि घरमा गएको भए त्यत्रो घनघोर जङ्गलमा एक्लै कसरी बस्यो होला। हे भगवान्, गएँ म त।
जताबाट नि आफ्नो कुराले जित्न पाए खुसी हुने, नत्र भने एउटा बहाना गरेर यसरी नै निस्केर हिँड्छिन्। जेसुकै मरोस्, आफ्नो त गाँसबासको ठेगान छैन, यसको कति पिर गर्नु।
बा।
छोरी भन्।
ओके, म त आमा माथि घरै सुत्नु भयो होला, यहाँ आउन मन नलाग्यो होला भन्ने सोचेँ। हिजो बेलुका त्यही भएर वास्तै गरेन। अहिले बिहानै उठेर माथि घर हेर्दा त फेरि माथि घर त तपाईँले त ताला लाएर आउनुभएको रहेछ। आमा माथि घर नि हुनुहुन्न, यहाँ नि आउनु भएन। अनि आमा कहाँ जानुभयो त बा?
पहिलाको जस्तै पोको बोकेर पहिला गई होला नि।
पोको बोकेर गई होला। खालि नचाहिने कुरा गर्नुहुन्छ कि यो बाले? म माथि घर गएर सबै कुरा हेरेर आएको, तपाईँले लागेको तालालाई फुटाएर घरभित्र आमालाई थुर्नु पो भयो कि भनेर हेरेको, आमा देखिनँ। अनि फेरि सरसामान यसो हेरेँ, सरसामान सबै त्यहीँ छ, आमा मात्रै हुनुहुन्न।
खोइ मलाई थाहा छैन, घर र थरको ठेगानै नभएको आइमाईलाई खोजेर नबस, छिटो चिया बनाएर ले, मलाई काममा जानु ढिलो हुन्छ।
आमालाई खालि होच्याएर नबोल्नु है बा। तपाईँले नै यस्तो व्यवहार गरेपछि गाउँ समाजले आमालाई कस्तो व्यवहार गर्छन् होला सोच्नु त।
त्यसलाई जसैसुकै गरोस् मलाई मतलब भएन। यति मेरो छोरीलाई हेप्छ भने त्यसलाई म जिउँदो छोड्दिनँ, अरू बाँकी जसलाई जे गरे पनि मलाई केही मतलब भएन।
आमा पनि कसैको छोरी हो, जसरी आफ्नो छोरीलाई माया केयर इज्जत दिनुहुन्छ नि, त्यसरी नै अरूको छोरीलाई पनि दिन सिक्नु। मलाई उहाँ गोठा जान ढिला भयो, म लुगा फेरेर गोठा जान्छु। बिहान उठेर लुगा नि फेरे होइन, छिटो छिटो भाँडा धुनु।
आफ्नो छोरी जस्तो माया लाग्ने अर्को छोरी पनि हुनु पर्यो नि।
अँ पर्यो पर्यो, जसलाई पनि आफ्नो छोरछोरी राम्रो लाग्छ, आफ्नो छोरछोरी खेतीबाली राम्रो, अर्काको छोरछोरी राम्रो आफ्नो रे। गोठा जान ढिलो भयो, म गोठा जान्छु, भाँडा धोएर चिया बनाउनु है बा।
झन् त्यसले देखोस् भनेर स्टोरीमा फोटो हालेको, त्यो त अहिलेसम्म पनि अनलाइन आएकी छैन। अब कसरी चाहिँ देखाउने होला त नि त्यसलाई? त्यसलाई देखाउन पाएदेखि हुन्थ्यो भनेर झन् हालेको। यही मौकामा सुमनलाई मैले हात लिन भनेदेखि केही गर्न सकिन्न। अब कसरी चाहिँ देखाउने होला त? एकचोटि अनलाइन आए त हुन्थ्यो। सुमन र म सँगै छौँ भनेर एकचोटि त्यसलाई देखाउन पाएदेखि त्यो जलेरै मर्थ्यो। त्यहाँभन्दा अरू मलाई केही चाहिन्थेन। के गर्ने होला त नि अब?
दाइ,
हजुर,
तपाईँसँग एउटा कुरा गर्न थियो।
के कुरा हो जय साहब, भन्नु न।
दाइ, बितिसकेका कुरालाई फर्काउन नसके पनि अब आउने दिनहरूलाई सुधारेर लैजान त सकिन्छ नि। अब हामी सँगै जीवन काट्न सक्दैनौँ भन्ने थाहा हुँदा हुँदै हामी सँगै जबरजस्ती जिउनु भनेको भोलिको दिनमा झन् ठुलो पछुतो हुनु हो। त्यसैले अब म कानुनी रूपमा बिनालाई सबै अधिकार दिएर उसँग डिभोर्स गर्न चाहन्छु।
तपाईँले भन्दा भन्दा अगाडि यो कुरा मैले सोचेको थिएँ, बहिनीलाई सम्झाउने कोसिस गरेँ हो, तर उसले मानेन।
कहिलेसम्म नमान्ने, के का लागि नमान्ने भन्नु न दाइ।
खै यो कुरा त बहिनीले नै सोध्नुपर्छ। तपाईँहरूको अब बुढाबुढीको बिचमा केही बोलेर फाइदा छैन।
होइन, अब को बोलिदिन्छ त हाम्रो सम्बन्धको बिचमा अब कोही न कोही नबोलिदिए त न सम्बन्धको सुरु नै हुन्छ न अन्त्य हुन्छ। कोही न कोही त बोल्नै पर्यो नि, होइन? अब यो अरू अरूलाई भन्नुभन्दा त आफै बिनासँग कुरा गर्नुपर्छ क्या।
खाऊ, यसरी बाक्लो बाक्लो मात्रै खान खोज्छन्। लु ए ल खाऊ, खुरखुरो खाऊ है। अहिले यो खाएन भने त पेट कसरी अगाउनु? खुरखुर खाऊ, खुरखुरै। लु चलाइदिएँ त मैले। लु यो भन्दा के चयो? छैन हातमा त छैन भने के? खाऊ लु खाऊ, छिटो खाऊ है, छिटो खाऊ, खाऊ भनेको काली। ल चलाएर दिनुपर्ने तँलाई। लु ल मेरो हात चाहिँ नखान, छैन के केही पनि। लु छिटो खाऊ,
आमा नि कहाँ जानुभएको? लौ आमा त यहाँ पो हुनुहुँदो रहेछ।
खाऊ लु खाऊ, खाँदै गर। अलिकति घाँस उखाल्नु पर्ने त्यहाँ, त्यो सबै नघोप्टाइकन खाऊ है। यहाँ अलिकति उखालेर अनि ल्याइदिन्छु म। के गर्नु, दिनै परिहाल्छ। मान्छेलाई जतिसुकै रिसाए नि गाईबस्तुलाई त हेर्नै पर्यो।
आमा तपाईँ यहाँ पो हुनुहुन्छ? म त कहाँ जानुभयो होला भनेर उहाँ माथि घर खोज्न गएर।
सारा सम्पत्ति बोकेर पहिला गयो भन्ठानेको होला होइन?
त्यस्तो किन सोध्छु र आमा? किन रिसिनु भएको छ मसँग? के भयो तपाईँलाई?
केही पनि भएको छैन, म रिसिएको छैन।
अनि यस्तो कुरा किन गर्नुहुन्छ त?
मैले दिइसकेँ त किन लिएर आउनु पर्ने?
मलाई थाहा भएन, त्यही भएर लिएर आएँ। किन तपाईँ यस्तो रिसाउँदै बोल्नुभएछ? अलि मन दुखाए जस्तो नि गर्नुहुन्छ। हिजो राति नि कहाँ जानुभयो, घर पनि आउनु भएन। म त माथि घर सुत्नुभयो होला भन्ने सोचेको, माथि घर त बाले ताला लाउनु भएको रहेछ। कहाँ जानुभएको थियो तपाईँ? के भयो तपाईँलाई भन्नु त?
के भनौँ त छोरी, म त थाकिसकेँ। हजारवटा राम्रो काम गर्दा पनि हिजोको दिनमा गरेको एउटा गल्तीले नि जित्छ।
बासँग झगडा परेको हो र आमा?
झगडा त माया भएको ठाउँमा हुन्छ। तिम्रो बाले त मलाई घरमा राखेको नोकरलाई जति नि माया गर्नुहुन्न। म घर सम्झेर फर्केर आएको त गल्ती भएछ छोरी। भाँडै माझेर भए पनि इज्जतको साथ बसेको थिएँ। छोरी।
नरुनु आमा, बालाई म सम्झाउँछु। म पनि आफ्नै घर झगडामा व्यस्त भएँ। बाले तपाईँलाई कस्तो व्यवहार गर्नुभएको छ भन्ने कुरा यादै राखिनँ। अब म कसम खाएर भन्छु, तपाईँ र बाको सम्बन्ध पहिलाको जस्तै राम्रो बनाएरै छोड्छु। तपाईँ यहीँ बस्दै गर्नु, म गाईलाई त खोले खुवाउँछु अनि घर जानुपर्छ है।
मैले खुवाइसकेँ छोरी।
तपाईँले पिठो खुवाउनु भएको होला, मैले खोले पकाएर लिएर आएको।
होइन, मैले पिठो अलिकति रहेछ, मैले पकाएर खुवाइसकेँ यहीँ।
ए यहीँ पकाएर खुवाउनु भएको?
यहीँ खुवाइसकेँ मैले पकाएर।
ए हुन्छ, जाम न त त्यसो भए।
म अलिकति घाँस काटेर आउँछु, तिमी जाँदै गर।
होइन होइन, हिँड्नु, घाँस अहिले पछि काटौँला, हिँड्नु त। बानी घरै छन्, कुरा गर्न हुन्छ, हिँड्नु।
ल हिँड त्यसो भए हिँड।
माथिको नेट नटिपेर
लौ न छोरा,
यसो पैसा तिर्नु त भइगयो।
सुन्न, यस्तो ठुलो कोठा छ, यस्तो यो कोठा महँगो छैन?
के भयो फेरि? महँगो भयो के भयो त?
अनि कसरी चाहिँ साध्य चल्छ त सधैँ यस्तो महँगो कोठा बसेर? होइन, यसो अरू नै व्यवस्था गर, यस्तो महँगा त नबसौँ।
ए दिमाग खराब नगर क्या आमा।
हेर त कति ठुलो कोठा, यतै रङ लगाएको छ, यतै रङ लगाएको छ।
के भयो त? रङ लाए ठपक्क बस न झन् राम्रो कोठामा। तिरम्ला नि महँगो भयो के भएछ र?
त्यस्तो भन्न खोजे होइन कि अब हाम्रो साध्य चाहिँ चल्दैन यसरी यो कोठा पैसा तिरेर बस्नुलाई बाबु। तैँले कसरी चाहिँ सक्छस् त तैँले?
किन साध्य चल्दैन? काम गर्ने, मेहनत गर्ने, सबैजना मिलेर अनि तिर्ने।
बरु तैँले यसो सक्छस् भने त्यो सुनितालाई भनेर सुनिताकै बाउको घर जग्गामा बसौँ न, बरु मिला न त्यसरी नै।
नचाहिने कुरा नगर है आमा। एकचोटि त्यत्रा वचन खाएर त्यसरी निस्किसकेपछि अब कुन मुख लिएर जाने हो त्यहाँ? फेरि
अनि तैँले कसरी चाहिँ नि भाडा तिर्छस् त भन्न खोजे पो त।
अर्काको घरमा जाने होइन, अब तिरिहाल्छु नि।
बरु फका न सुनितालाई, जे पनि बुवा तेरी बुवा स्वास्नी हो, मेरो बुहारी हो क्या।
बारम्बार त्यही कुरा नगर है आमा।
त्यही
बुहारी त हो त नि, अर्काको सम्पत्तिमा गएर बस्ने, फेरि मुख किच्याएर त्यस्तो उ गरेर छोडेर आएको, फेरि लुङलुङ्ग परेर त्यहीँ फर्केर जान अलिकति लाज लाग्दैन तपाईँलाई? जसरी भयो नि यो कोठा भाडा तिरौँला, बसौँला, सबैजना मिलेपछि के गाह्रो हुन्छ? अब कुनै पनि हालतमा त्यो घरमा फर्केर जाने होइन।
गाह्रो। मैले त्यस्तो भन्न खोजेँ होइन क्या। अब यो पनि त चिनेको आफ्नो त्यो पुजारिन दिदीको भनेर आइयो। अब उहाँ पो हामीले चिनेको, उहाँको बुहारी त कतिको छे, मैले मर्नु नपाए पैसा ल्याउनु पैसा ल्याउनु भन्यो भने कहाँबाट तिर्छस् त भन्न खोजेँ नि।
काम गरेर दिन्छु।
अब ऊ पनि बाहिर गएको छ, अब ऊ आयो भने त हामीलाई सहिलो हुन्थ्यो। मलाई त अलि यहाँ
हुन त सजिलो, पण्डितनी आमा कति छुची छन् भन्ने थाहा छ?
छैन छैन बुहारी जस्तै त छैन।
तर छुची भयो नि जेसुकै भए पनि हामीले आफ्नो भाडा तिर्ने हो, बस्ने हो, अरू कुरा टेन्सन नगर्नु। अर्काको सम्पत्तिमा आँखा लाउने, नराम्रो सोच्ने, के गर्ने, फेरि फकाएर उहीँ जाऊँ भन्ने कुरा चाहिँ अबदेखि नल्याउनु होला। मैले कतिचोटि भनौँ, 5 चोटि भइसक्यो मैले भनेको।
अनि त्यत्रो सम्पत्ति छोड्ने त
तिम्रो सम्पत्ति हो र? तिम्रो सम्पत्ति माथिको किन छोडेर आयौ त?
कस्तो छ त यो। सुनितालाई फकाएर पो यहाँ ल्याउने भन्छ त बा। मैले भन्न खोजेको उहीँ बसौँ क्या बरु सुनितालाई
उहाँ बस्ने होइन, सुनिताले मान्यो भने यहीँ आएर बस्छ, हामी उता जाने कुरा गर्दै नगर्नु। अर्काको सम्पत्तिमा आँखा लगाउने काम चाहिँ नगर्नु।
त्यत्रो सम्पत्ति। बरु यसो गरौँ न त, फकाइ फुलाइ पारौँ सुनितालाई, त्यहाँको घर खेत सबै बेचेर बरु कतै बसाइ सरौँ न त। ल त्यतिसम्म चाहिँ गर त छोरा भएको नाताले।
बेच, अर्काको सम्पत्ति तिमीले बेच्न पाउँछौ?
सुनितालाई फकाएर भने नि कस्तो कौलेटो यसलाई त।
सुनितालाई फकाएर, सुनितालाई बिहे गरेर हामीले ल्याएको हो, उसको सम्पत्ति हामीले ल्याएको हो,
अनि ऊ एउटी छोरी भएपछि सबै उसको बाउ पछिको उसले पाउन्न त। कस्तो कुरा नबुझ्यो भने तँ त मेरो छोरो भन्न पनि लायक छैनस्।
उसले पाउन्न त। बुझिसके तिम्रो नियत खराब भएको छ आमा, धेरै किचकिच किचकिच नगर यो विषयमा, मलाई मन पर्दैन यो कुरा।
राम्रो कुरामा त नेत खराब भए नि सपोर्ट गर्न आमालाई।
कस्तो राम्रो कुरा, अर्काको घर जग्गामा लोभ गरेर आफ्नो
अनि त्यसको बाउ मरेपछि खाने त्यही हो सुनितै, अनि त्यो पो फका भने त।
त्यो बेलाको मरेपछिको कुरा छुट्टै हो, उनीहरूले सम्मानले इज्जतले दिएको कुरा छुट्टै हो।
न मलाई अर्को थाहा छैन, तँलाई गाह्रो हुन्छ यत्रो भाडा तिर पो भने त।
त्यही घरमा बसेको, त्यत्तिकै बसेको त त्यत्रो भाती वचन लगाएर तिमीलाई पठाए, अनि अहिले आएर अझ त्यही सम्पत्ति तिम्रो आफ्नो नाममा चाहिँ गराउने कुरा गर्छौ। हेर, यस्तो विषयमा तिमीले सोच्ने त के, कल्पना पनि नगर। म फेरि राम्रो हुन्न नि, फेरि रिस मात्रै उठाउँछ नि अरे आमाले।
गोरु गदा के भन्नु, आफैले पाएको सन्तान। हे भगवान, मैले भन्न खोजेको त त्यत्रो सम्पत्ति छ आमामा, त्यत्रो घर जग्गा, त्यसको बाउ मरेपछि त पाउने त हामीले त हो नि। त्यो पो भन्न खोजे त। कस्तोसँग थर्कायो भने यत्रो कोठाको भाडा कसरी चाहिँ तिर्छ, त्यसलाई गाह्रो हुन्न मलाई गाह्रो हुनु हो पो भन्न खोजेको त। अब त्यसकी यो घरपेटीकी बुहारी पनि काहीँ नभगी जस्तो लाग्छ, अनुहार हेर्दैमा ठस्स परेको थिएँ। अब के गर्ने होला, अब छोरोले भने नि मान्नै परिहाल्यो। छ्या, अब यसरी कसरी बस्नु, कसरी निर्वाह गर्नु, जसरी हुन्छ म त त्यो सुनितालाई फकाउँछु, फकाएर लिएर भन्छु छोरालाई। सुनिता आयो भने त कसो अनि त्यो श्री सम्पत्ति हाम्रो नाममा नहोला त। जसरी हुन्छ म त्यो सुनितालाई होइन सुनिताको सम्पत्तिलाई चाहिँ आफ्नो बनाएर छाड्छु।
अनि तपाईँले त खालि ऊ मेरै घरबारमा ध्यान दिने, मैलाई ध्यान दिने, छोरीकै के बितो छोरीकै के बितो भनेर आफ्नो जिन्दगी त बर्बाद पार्न लाग्नुभयो त।
मैले के गरेँ, के को बर्बाद के भयो
कस्तो के भयो भन्नुहुन्छ?
भन्न त खुरु खुरु भन्न म सुनिरहन्छु।
उहाँ तपाईँको को हो?
को भन्नु नि, मैले छोडेको छु पहिला श्रीमती हो,
छोडेर गएपछि नभन्नु न, अहिले त आइसक्नु भएको छ त आमा।
आएर हुन्छ।
के गर्न पर्यो त? घर सम्झेर, बुढा सम्झेर, छोरी सम्झेर, मैले हिजोको दिनमा गल्ती गरेँ भनेर माफी मागेर आएर यहाँ घर सम्हाल्ने कोसिस गर्नुभयो त।
ए छोरी
के उहाँलाई मर्न पर्ने हो अब?
यता सुन मेरो कुरा, त्यसलाई बोकेर मैले घुमाउनु सकिनँ, त्यसलाई खाना दिइनँ, खाना दिएको लाउँदिएको छैन। अनि खाना दिँदा लाउँदिनलाई दाम लाएर बानो भने पशु होइन, अनि के भनेको मलाई?
त्यस्तो होइन के बा, श्रीमतीलाई खाना र लाउन मात्रै दिएर हुन्छ? आफ्नो बुढाबाट त माया गरे हुन्थ्यो, मलाई केयर गरे हुन्थ्यो। हिजो रातभरि आमा घर आउनु भन, माथि घर हुनुहुन्छ होला भन्ने मैले सोचेँ, तपाईँले माथि घर ताला लाएर आउनु भएको रहेछ, आमा यहाँ पनि हुनुहुन्न। तपाईँले माथि घर ताला लाएर आएको छु भन्ने कुरा तपाईँलाई थाहा थियो, अनि माथि घर ताला लासी मेरी बुढी माथि घर कसै पनि छैन, यहाँ आएकै छैन, मेरी बुढी कहाँ गई त भनेर तपाईँले खोज्न पर्ने हो कि होइन?
ए छोरी, जे कुरो पनि बाउको थालमा नगियार नगिरा। अब मैले यसलाई के कुरा कमी गरिरहेको छ, तँ अब मातेर हिँड्छ बटाएर हिँड्छ भने के ऐन भएन भने के पशु दाम लाएर भन् भन्।
के कुरा पुऱ्याइदिनु भएको छ? आमाको गुनियो हेर्नु त कति पुरानो भएछ। मैले 2 दिनसम्म एउटा लुगा लगाएको देख्नु भने, ए छोरी लुगा किन फेरिरहस्, फाटो तेरो, के भयो छोरी तेरो भन्नुहुन्छ त। आफ्नो स्वास्नीले एउटा यस्तो पुरानो साडी लगाएर बसेको देख्नुहुन्न? हातमा चुरा हेर्नु कति थरी लाएर हिँड्नु भएको छ, सबै फुटेर देख्नुहुन्न? सिउदामा सिन्दुर छैन देख्नुहुन्न?
जति लाए पनि जे गरे पनि घरको मे हो, मे भनेको घरको गहना हो। गहना व्यक्तिले लापरवाही गरेर जताततै हिँड्ने डुल्ने भएपछि सन्छ।
कहाँ हिँड्नु भएको छ? एकचोटिको कुरालाई बारम्बार त्यही कुरा रिपिट गरेको गरे गरेको गरे गर्नुहुन्न के बा? हिजोको दिन के भयो सबै बिर्सिनु।
हिजोको दिनलाई बिर्सिनुको लागि त के गर्नुपर्छ भने सरसल्लाह गर्नुपर्छ। आज म यहाँ जाँदैछु, म यो काम परिरहेछ, फलानुले बोलाएको छ भन्नु थाहै छैन त, अनि के गर्नु त छोरी मैले?
बिचरा बिचरा जानु कहाँ भएको छ? हिजो रातभरि गोठमा बस्नु भएको रहेछ, अन्त कहाँ जानु भएको छ?
अनि गोडमा बस्नु सक्ने मान्छे घर आउनु सक्दैन
घरमा आउनलाई त घरमा आउने बाटो पनि हुनु पर्यो नि।
के? तँ हिँड्ने बाटो बार लाएर राखेको छ?
मलाई बार लाएर नराए पनि तँलाई मार्छु, तँलाई यहीँ गायब पारिदिन्छु भनेर मलाई तँलाई फारमा लगेर मलाई ढुङ्गाले हानेर लाताले हानेर मलाई त्यहीँबाट गुल्टाइदिन्छु तँलाई भनेर मलाई लाताले हान्ने।
के गरेको बा त्यस्तो?
अहिले लात्ताले हाल्ने गुल्टाउने भन्ने शब्द मैले के चाहिँ गरेँ के चाहिँ भने भनेर सोध्नुपर्छ नि पहिला। आफू चाहिँ सोध्नु नसक्ने, अहिले अर्को कुरा हुन्छ
मलाई सोध्ने मौका दियो। म छोरी खोज्दै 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 हिजोको दिनमा म छोरी खोज्दै खोज्दै हिँड्ने बेलामा भोक लागेर मर्न लाग्यो।
किन भन्नु?
अब संसार खोज्दा पनि छोरी नभेटेपछि त भोक लागेर मर्न लाग्यो भनेर एक पुरी बिस्कुट किनेर लगेर मैले खाइरहेको थियो। मलाई लाताले हानेर 3-4 काला मुनि पुऱ्यायो मलाई।
बा यस्तो हिसाबले जिन्दगी चल्दैन के? तपाईँलाई छोरी मात्रै भएर पुग्दैन, म त अर्काको घर आएको छोरी हो। भोलिको दिनमा आफ्नो हिसाबले काम गर्न पर्ने हुन्छ, आफ्नो घर परिवार सम्हाल्न पर्ने हुन्छ। तपाईँले चाहिने भनेको त जीवनसाथी नै हो के बा?
ए आफ्नो घर परिवार सँगाल्नु पर्ने, आफू व्यवहार मिलाउनु पर्छ भन्ने हुन्छ। जे पनि मेरो छोरी हो नि, मैले कति खोजी बोलाउँदा पनि सुन्दैन, आँखाले पनि देख्दैन।
ए भगवान्, किन खोज्नुहुन्छ त नि?
अनि ऊ चाहिँ मजाले डिलामा बसेर आफूले कत्रो पिर परिरहेको छोरी हराएर म चाहिँ मजाले डिलेर मजाले उपरदेखि लाएर मजाले बिगाएर अनि यस्तो हेरेर त मलाई रिस उठ्यो, हान्दिएँ होला।
म कहाँ जान्छु र? सुन्नु न बा, तपाईँको छोरी दिउँसो एकछिन आँखाले नदेख्दा तपाईँलाई मनमा पिर पर्ने, चोट पर्ने। अनि ऊ पनि त कसैको छोरी हो, ऊ रातभरि घर नआउँदा पनि तपाईँलाई मतलबै नहुने, तपाईँले खोजी त नगर्ने।
किन गरेन? कति खोज्नु, खोज्दा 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 हैरान भएर मेरो जस्तो पिर मलाई त बाधा परेको त्यसलाई थाहा हुन्छ त। बाधा पिर भने के पनि छैन। अरे अनि छोरी हरायो भनेर त्यो नौटङ्की नाटक गरेर मजाले बिजोग खाएको हुन्छ। मलाई धोका पाउनुपर्छ, मलाई त पिर हुनुपर्छ, अनि मात्रै यसको चेतना आउँछ। यसको चेतना भने के पनि छैन। होइन
तिम्रै छ चेतना। यस्तै गरेर त मलाई घर फर्केर आउन मनै लाग्दैन त।
नुहाइ नुहाइछ नि त।
त्यस्तो नभन्नु के बा तपाईँ फेरि। अब यहाँ झगडा गरेर ऊ हुनेवाला छैन। अब यो मेरो घर परिवारको कुरा पनि धेरै नै भयो यहाँ, तपाईँहरूको जिन्दगीमै हानि हुने गरेर। अब त्यहाँ मेरो सासूको, मेरो लोग्नेको, मेरो सौताको जो जसको कुरा भयो भने म आफै मिलाउँछु। बा तपाईँ अब आमालाई लिएर घुम्न जानु। के हेर्नुहुन्छ कि बा त्यसरी अचम्म हान्ने रागाले झैँ डल्ल हेर्ने,
अनि तेरो आमालाई मायाले हेर भने होइन, मैले मायाले हेरेँ नि।
अनि त्यस्तो पनि मायाले हेरेको हुन्छ आँखा फर्काइ फर्काइ। यो बा त बुझ्नै नसक्ने मान्छे छ के। बालाई लिएर एक दिन घुम्न जानु है आमा तपाईँ, बा र तपाईँ भएर घुम्न जानु, मुड फ्रेस गरेर आउनु है। भोलि बिहानै जुरुक्कै उठेर जानु, मेरो टेन्सन लिन पर्दैन, खुरुक्क जाने है बा। माया गरेको नि तरिका यस्तो रहेछ, त्यही भएर त होला नि मेरो आमा बेलैमा मरेको। अब कान्छी आमा छन्, यसो आमाको रूप हेरेर भुलाउनलाई अब कान्छी आमालाई नमारेसम्म यो बालाई शान्त हुनेवाला छैन।
किन यहाँ बोलाइरहन पर्थ्यो र? उतै घरमा आउनुभएको भए भइहाल्थ्यो नि।
घरमा कुरा गर्न मिल्ने कुरा थिएन, त्यही भएर यसो तिमीलाई यता बोलाएको, बस न, कुरा गर्नु छ।
भन्नु के कुरा हो र?
अब हेर, यसरी जिन्दगी जान्न, अब सधैँ सधैँ यसो गरेर अब जिन्दगी जिउन नसक्ने मान्छेसँग यात्रा गरेर काम छैन। अब तिमी र मैले डिभोर्स गर्नु पर्यो।
साँच्ची तपाईँ कानुनी रूपमा डिभोर्स गर्न चाहनुहुन्छ?
हो, म कानुनी रूपमै डिभोर्स गर्न चाहन्छु तिमीसँग। तिम्रो कानुनले दिने हक अधिकार सबै कुराहरू दिलाएर म तिमीसँग छुटकारा लिन चाहन्छु, किनकि तिम्रो र मेरो गन्तव्य फरक हो। तिमी र म एउटै गाडीमा यात्रा गर्न सकिन्न।
सकिन्न थियो भने किन बिहा गरेको? तिमीहरू मिलेर मलाई प्रयोग गरेको? तपाईँलाई म बलात्कारको केसमा मुद्दा हालिदिउँ?
हेर, नचाहिने नचाहिने कुरा नगर। मैले तिमीलाई सम्मानपूर्वक कुरा गरिरहेको छु। मैले तिमीलाई बलात्कार कहिले गरेँ? हँ? त्यत्तिकै झुठो आरोप लगाएर केस गरेर तिमीले जित्छु जस्तो लाग्छ? हेर, तिमी एउटा नारी हो, बुझ्ने कोसिस गर। तिम्रो कारणले सुनिता, मेरो, तिम्रो तिनैजनाको जिन्दगी बिग्रिँदैछ। तिमी आफ्नो जिन्दगी राम्रोसँग जिउन सक्छौ। यदि तिमी यहाँ भयो भने न तिमी खुसी हुन्छौ, न सुनिता, न म। हाम्रो परिवार नै डामाडोल हुन्छ।
भए होस्, जेसुकै होस्, मलाई केही मतलब छैन। कुन छ तिमीसँग भएर चाहिँ राम्रो भएको थियो, तिमीलाई छोडेर चाहिँ कुन राम्रो हुन्छ? मलाई यो समाजले बाँच्न दिन्छ? यदि तिमी कानुनी रूपमै डिभोर्स गर्ने हो भने मेरो एउटा शर्त छ।
कस्तो शर्त हो?
कस्तो शर्त हुने नि?
भन न।
यदि कानुनी रूपमै डिभोर्स गर्ने हो भनेदेखि मलाई त्यो जुठेले दिएको घर, जग्गा, खेत सबै सम्पत्ति दिन पर्छ। होइन भनेदेखि मैले बलात्कारको केसमा मुद्दा हालिदिउँला नि फेरि।
कस्तो पागल कुरा गरेको के तिमीले? मलाई ब्ल्याकमेल गर्न खोजेको? त्यो अर्काको जग्गा मैले तिमीलाई कसरी पास गरिदिन सक्छु ल भन त?
होइन भने बुढी स्वीकारेर राख्ने, बिहा गरेको होइन भन्न पर्यो कि त?
हेर, अलिकति सोचेर सम्झेर बुझेर कुरा गर।
सोच्न त तपाईँहरूले पहिल्यै सोच्न पर्थ्यो अर्काको छोरी बिहा गर्ने बेलामा। म गरिबको छोरी, गरिब मान्छे भनेर तपाईँहरूले मलाई फसाउन खोज्नु भएको?
बिहे गरेर पनि त मैले तिमीलाई नराम्रो त केही गरे होइन नि त।
किन गरेको छैन? अर्काको छोरीको जिन्दगी बर्बाद गर्ने यसै पाइन्छ?
त्यही भएर त मैले कानुनी रूपमा मैले दिन पर्ने थोरै धेरै जति सक्छु मैले तिमीलाई गर्छु त भनेको छु त। तिमीले सिधै घर जग्गा सबै कुराहरू बारीहरू मागेर अर्काको त्यो पनि मागेर मिल्छ अनि बलात्कारको केसको कुरा गर्छौ।
मेरो पनि इच्छा।
बलात्कारको केस हेर, आरोप लगाएर मात्रै हुँदैन, प्रमाणित गर्न सक्नुपर्छ।
किन छैन प्रमाण? किन छैन?
कसरी प्रमाण गर्छौ?
कसरी छैन? तपाईँहरू बुढाबुढी मिलेर चाहिँ मलाई कसरी फसाउनु भएको छ?
विचार गरेर बोल, सोचेर सोचेर भन मलाई।
अर्काको छोरी चेलीको जिन्दगी
म यस्तो तिम्रो धम्की यस्तो उसले गर्दाखेरि म डराउनेवाला छैन। र अर्को कुरा, तिमी जबरजस्ती मसँगै जिन्दगी जिउँछु भनेर कसैको पनि लाइफ राम्रो हुने छैन र तिमीलाई पनि राम्रो हुने छैन।
होइन भने किन बिहा गर्ने हो त नि?
विचार गरिहाल।
विचार त पहिल्यै गर्न पर्ने हो। पहिले अर्काको जिन्दगी बर्बाद गर्ने बेलामा चाहिँ विचार नगर्ने, अहिले विचार गरेर हुन्छ? भइसकेपछि, बिग्रिसकेपछि, अर्काको जिन्दगी बिगारिसकेपछि कि त मेरो जिन्दगी जस्ताको तस्तै बनाइदिनु पर्छ। यसै यसलाई म कहाँ छोड्छु र? कि त मलाई बुढी स्वीकार्न पर्यो, होइन भनेदेखि त्यो सम्पत्ति, जग्गा, घर, खेत दिएन भनेदेखि यसलाई म जसरी हुन्छ बलात्कारको केसमा बुढा बुढीलाई नै कोचेकै हुन्छु। मेरो नभएपछि यिनीहरू दुईजनालाई म खुसी हुन कहाँ दिन्छु र?